म्याथ बिसाउनी हेरेर बस्नुभएका तपाईहरु सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक नमस्कार। म आज तपाईहरुलाई जियोजेब्रामा कोनिक सेक्सन कसरी कन्स्ट्रक्ट गरेर विद्यार्थीलाई सिकाउने, कोनिक सेक्सनबाट के सिकाउन सकिन्छ भन्ने कुरा तपाईहरुलाई थाहा नै छ होला। कोनिक सेक्सनबाट हामीले हाइपरबोला, प्याराबोला, इलिप्स र सर्कलका कुराहरूलाई सिकाउन सक्दछौँ। म तपाईहरुलाई त्यो बनाउने प्रयत्न गरेको छु, तपाईहरुलाई देखाउन चाहन्छु। तपाईहरुले भिडियो हेर्ने पक्कै पनि हेर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु होला, जसले गर्दा मलाई केही उत्प्रेरणा मिल्नेछ भन्दै म यो भिडियोलाई अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिले तपाईले आफ्नो कम्प्युटरमा, ल्यापटपमा भएको जियोजेब्रालाई ओपन गर्नुहोला। जियोजेब्रालाई ओपन गरिसकेपछि तपाईले भ्यूमा गएर 3D मा क्लिक गर्नुहोला। हामीसँग 3D पनि आउँछ। अब हामीले सबैभन्दा पहिले एउटा पोइन्ट लिनुपर्छ, जुन पोइन्ट सेन्टरमा लगाउँ, ओरिजिनमा लगाउँ। अब हामीले दुईटा कोणलाई देखाउनु पर्नेछ। म वाई एक्सिस सरी जेड एक्सिसतिर म कोणहरू देखाउन चाहन्छु। जेड एक्सिसतिर कोण देखाउनको लागि 2D मा पोइन्टहरू क्रिएट गरेर हुँदैन, त्यसको लागि हामीले 3D मा क्लिक गर्नुपर्ने हुन्छ। मैले 3D मा तपाईलाई क्लिक गरेर देखाउँछु। 3D मा क्लिक गरेर देखाउँछु, हेर्नुहोला। त्योभन्दा पनि सजिलो इनपुट बारमा जानुहोस्। इनपुट बारमा गएर सिफ्टसँग 9 हान्नुहोस्, ब्राकेट आउँछ। जेड कोअर्डिनेट हामीले देखाउनु पर्नेछ, एक्स र वाई 0 0 लेख्नु होला। 0, 0, मैले 4 युनिट माथि लगेँ, 4 युनिट लगेँ, इन्टर गर्नुहोस्, एउटा पोइन्ट आयो। अनि सेम डिस्टेन्समा डाउन साइडतिर लिनुहोस् अर्को, सिफ्टसँग 9 हान्नुहोस्, ब्राकेट आउँछ 0, 0, अब डाउन पार्टमा पनि 4 युनिट तल लिनुहोस्, 4 युनिट तल भनेको -4 हो, क्लिक गर्नुहोस्, दुईटा पोइन्ट आए। अब तपाईँले यहाँ कोन बनाउनु पर्नेछ, त्यसैले 3D मा गएर माउसलाई क्लिक गर्नुहोस्। क्लिक गर्नुभयो भने यो पिरामिड छ, पिरामिडको तल तपाईँले देख्नुहुनेछ कोन, कोनमा क्लिक गर्नुहोस् र कोनको सर्कुलर बेस कता बनाउन चाहनुहुन्छ त्यसलाई त्यो बनाउने साइडतिर पहिला क्लिक गर्नुपर्ने हुन्छ। जुन सर्कल पार्ट तपाईँले बनाउन चाहनुहुन्छ, जतातिर बनाउन चाहनुहुन्छ त्यहाँ पहिला क्लिक गर्नुभयो। मैले माथितिर बनाउन चाहेँ सर्कुलर बेस, त्यही भएर माथि क्लिक गरेँ र सेन्टर पोइन्टमा क्लिक गरेँ। यसरी रेडियसमा आएको छ, म रेडियस 2 cm राखेँ, इन्टर गर्नुहोस्, एउटा कोन बनेको छ। सिमिलरली त्यसै गरी तलको पोइन्ट र सेन्टर पोइन्ट क्लिक गर्नुहोस्, यहाँ पनि रेडियसमा आएको छ, सेम रेडियस हुन्छ, क्लिक गर्नुहोस्। हामीसँग दुईटा कोन बनेको छ। अब यसको कोनको कलर दिन चाहनुहुन्छ भने यहाँ छ हामीसँग एउटा ए भन्ने कोन छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ गएर तपाईँले कलर दिन सक्नुहुन्छ। मैले रेड कलर दिएँ, यसलाई मैले अलि साइड बनाएँ। त्यसपछि गएर डीमा क्लिक गरेँ, यसको पनि कलर मैले रेड नै दिएँ, एउटै कलर दिएँ। यसलाई पनि अलिकति साइड गरेँ मैले। ल हेर्नुहोस्, तपाईँ साइड भएको देख्न सक्नुहुन्छ दुईटा। अब हामी दुईटा स्लाइडर बनाऊँ। स्लाइडर बनाउनु पर्नेछ। स्लाइडर बनाउनुको लागि 2D मा क्लिक गर्नुहोस्, माथि स्लाइडरमा जानुहोस्, स्लाइडर बनाउनुहोस्, स्लाइडर बनाउनुहोस्। स्लाइडर नम्बरमा बनाउनु पर्नेछ, त्यसैले स्लाइडर एउटा स्लाइडर बनाएँ, राम भन्ने स्लाइडर बनाएँ। यसलाई मैले 0 देखि 5 सम्म राखेँ। यसको इन्क्रिमेन्ट 0.001 राखेँ मैले, तपाईँले जति पनि राख्न सक्नुहुन्छ। एउटा स्लाइडर बन्यो। त्यसै गरी अर्को स्लाइडर बनाऊँ, हरि भन्ने बनाउँछु मैले, HARI Hari भन्ने बनाउँछु। यसको मिनिमम 0 देखि म्याक्सिमम कति राखौँ त, म्याक्सिमम यसको हाइट कति छ हेर्नुहोस्, 4 छ, त्यसैले मैले म्याक्सिमम 4 सम्म राखेँ, 4 राख्नुहोस्। यसको इन्क्रिमेन्ट पनि सेम राख्नुहोस्, 0.001 नै राख्नुहोस्। अब यसलाई क्लिक गर्नुहोस्, हामीसँग दुईवटा स्लाइडर बने। दुईवटा स्लाइडर बनिसकेपछि अब हामीले एउटा प्लेन बनाउनु पर्नेछ। प्लेनको लागि इनपुट बारमा जानुहोस्। इनपुट बारमा गएर तपाईँले लेख्न सक्नुहुन्छ जेड, स्मल जेड लेख्नुहोला, इक्वल टु माथि स्लाइडरको नाम के छ हेर्नुहोस्, फर्स्ट स्लाइडर जे छ त्यही लेख्नुहोस्, RAM Ram x plus हरि लेख्नु होला, HARI Hari. तपाईँले जुनसुकै पनि लेख्न सक्नुहुन्छ, त्यहाँ नजिक जुन पनि लेख्न सक्नुहुन्छ। स्लाइडरमा जे छ त्यही नाम लेख्नु होला। अब यसलाई इन्टर गर्नुहोस्। ल हेर्नुहोस्, हामीसँग स्लाइडर बनिसकेको छ। यसलाई मुभ गर्नुहोस्, हेर्नुहोस् यस्तो स्लाइडर देखिन्छ। यसलाई मुभ गर्नुहोस्, यस्तो स्लाइडर देखिन्छ। अब हामीले यसलाई इन्टरसेक्ट गर्न पर्नेछ, इन्टरसेक्ट गरेको देखाउनु पर्नेछ। त्यसैले यहाँ टाइप गर्नुहोस् INTER, enter गर्ने बित्तिकै तपाईँको इन्टरसेक्टमा अब्जेक्ट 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 लिनुहोस्। अब्जेक्ट अब्जेक्टमा क्लिक गर्नुहोस्। फर्स्ट अब्जेक्ट भनेको हाम्रो प्लेन हो, प्लेनलाई क्लिक गर्नुहोस्। प्लेन, हाम्रो प्लेनको नाम यहाँ पी छ, त्यसैले यहाँ पी क्लिक टाइप गर्नुहोस्, ट्याब हान्नुहोस्। अब्जेक्ट भनेको कोन, माथिको कोनको नाम के छ हेर्नुहोस्। फर्स्ट कोनको नाम हामीसँग ए छ। यहाँ अल्जेब्रिक भ्यूमा हेर्नुहोस्। अल्जेब्रिक भ्यूमा तपाईँलाई मैले डिफिनेसनमा राखिदिएँ, तपाईँलाई बुझ्नु सजिलो होला। ल यहाँ हेर्नुहोस्, अल्जेब्रिक भ्यूमा हाम्रो फर्स्ट कोनको नाम ए छ, त्यसैले यहाँ तपाईँले यहाँ ए लेख्नुहोस्, ए लेख्नुहोस्, क्लिक गर्नुहोस्। अब हामी तलको लागि पनि इन्टरसेक्ट गर्नुपर्नेछ। फेरि हामीसँग इन्टरसेक्ट INTER intersect object लेख्नुहोस्। अब्जेक्टमा क्लिक गर्नुहोस्। अब्जेक्ट भनेको हाम्रो प्लेन कुन छ, पी नै छ, प्लेन पी छ। र त्यसपछि हाम्रो अब्जेक्ट भनेको डाउन पार्टको कोनको नाम हामीसँग डी छ, यहाँ डी लेख्नुहोस्, क्लिक गर्नुहोस्। अब यहाँ हेर्नुहोस्, यसलाई हामीले यसरी बढाउन सक्छौँ, यसलाई हामीले यसरी घुमाउन पनि सक्छौँ। ल यहाँ देख्न सक्नुहुन्छ तपाईँले। अब यहाँ नजिक हामीले कर्नर राख्नुपर्ने हुन्छ, त्यसैले मैले कर्नर लेखेँ, CORN corner लेख्ने बित्तिकै तपाईँको कर्नर आउँछ, नम्बर अफ कर्नर आउँछ। नम्बर अफ कर्नरमा क्लिक गर्नुहोस्। नम्बर अफ कर्नर हामीले लिने भनेको कुन प्लेनको हो, हामीले कर्नर लिने भनेको जीको हो, त्यसैले यहाँ एउटा जी लेख्नुहोस्, यहाँ एउटा जी लेख्नुहोस्, जी कर्नर हान्नुहोस्, सरी यहाँ कर्नरमा जानुहोस्, COR कर्नरमा हान्नुहोस्, कर्नरमा लेख्नुहोस् जी, यसको इन्टर गर्नुहोस्। त्यसपछि गएर फेरि कर्नर लेख्नुहोस्, CORN corner लेख्नुहोस्, त्यहाँ हान्नुहोस्। हाम्रो अर्को इन्टरसेक्ट कहाँ भएको छ यहाँ नजिक हेर्नुहोस्, एउटा जी भन्नेमा इन्टरसेक्ट छ, अर्को भनेको इन्टरसेक्ट हाम्रो एचमा छ, त्यसैले त्यो एच हान्नुहोस्, यसलाई क्लिक गर्नुहोस्। अब तपाईँले यहाँ गएर ग्राफलाई हटाइदिनुहोस्, यो ग्राफलाई पनि हटाइदिनुहोस्, यसलाई पनि हटाइदिनुहोस्, सबैलाई हटाइदिनुहोस्। अब यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, म यसमा मुभमा गएँ, यसलाई यसरी देखाउन चाहेँ मैले तपाईँलाई, देख्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ तपाईँले अझै क्लियरसँग बुझ्नको लागि अब यहाँ हेर्नुहोस्, मैले यसरी बढाएँ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो फिगर बनेको छ। मैले एक्सिस चाहिँ राखेँ, एक्सिस भनेको भर्टेक्स हो, नराख्दा पनि फरक पर्दैन। अब यहाँ नजिक हेर्नुहोस्, यसलाई तपाईँले जति रिमुभ गर्नुहुन्छ, ल यहाँ हेर्नुहोस्, ल यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, ल यहाँ हेर्नुहोस्, ल हेर्नुहोस् सर्कल बनेको छ। अब तपाईँले यसलाई बढाउनुहोस्, यसलाई घटाउँदै जानुहोस्, ल हेर्नुहोस् यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ प्लेनले यो बेस पार्टसँग प्यारलली कट गर्दा त्यहाँ हाम्रो सर्कल बन्दो रहेछ। हेर्नुहोस् तपाईँले देखिसक्नुभयो, प्लेनले यो सर्कुलर बेससँग प्यारलल हुने गरी काट्यो भने सर्कल बन्छ। हेर्नुहोस् अब तपाईँ हेर्दै जानुहोस्, सर्कल बन्दै गएको छ, यहाँ हेर्नुहोस् सर्कल बन्दै जान्छ। यदि अब यो प्लेनले जेनेरेटरसँग भनेको स्लाइन्ट हाइटसँग यसरी इन्टरसेक्ट भर्टिकल हाइटसँग पर्पेन्डिकुलर नहुने र बेससँग पनि प्यारलल नहुने गरी प्लेनले काट्यो भने त्यहाँ इलिप्स बन्छ। तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोस् इलिप्स बनेको छ, इलिप्स बनेको छ, देख्न सक्नुहुन्छ तपाईँले इलिप्स बनेको छ, यसरी इलिप्स बन्छ। यदि हामीले जेनेरेटरसँग अथवा स्लाइन्ट हाइटसँग प्यारलल हुने गरी प्लेनलाई काट्यौँ भने तपाईँले त्यहाँनिर देख्न सक्नुहुन्छ प्याराबोला बनेको छ। ल यहाँ हेर्नुहोस्, यसरी प्यारलल हुने गरी काट्यो भने ल त्यहाँ देख्न सक्नुहुन्छ तपाईँले। ल हेर्नुहोस्, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ प्याराबोला बनेको छ। तपाईँले अझै ल यहाँ हेर्नुहोस्, प्याराबोला बनेको छ, यो प्याराबोला बनेको छ यसरी कट गर्दा। अब भर्टिकल हाइटसँग प्यारलल हुने गरी प्लेनले कट गर्यो भने त्यहाँनिर हाइपरबोला बन्ने गर्दछ। हेर्नुहोस्, यो हाइपरबोला बनेको छ। यसरी विद्यार्थीलाई तपाईँले इलिप्स, हाइपरबोला र सर्कलको कन्सेप्ट दिन सक्नुहुनेछ भन्ने कुरा म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। ल प्लेनलाई यसरी कट गर्न सकिन्छ। ल हेर्नुहोस्, अब यो प्लेनलाई मैले प्यारलली कट गरेको छु, बेससँग सर्कल बन्दै गएको छ। यसरी तपाईँले बनाउन सक्नुहुन्छ र विद्यार्थीलाई बुझाउन सक्नुहुन्छ भन्ने विश्वास लिएको छु। यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद।